यसपालिको यात्रा भने हामी सिडनीदेखि अलि टाढा क्विनबियन भन्ने ठाउँमा गर्ने निर्णय गरेका छौँ। यो हाम्रो अलिक फरक किसिमको यात्रा रहेको छ, जहाँ हामी हाम्रा सामान्य क्रियाकलापहरू र केही यात्राको क्रममा देखिएका दृश्यहरूलाई प्रस्तुत गर्नेछौँ।
कहाँ जाने अरे आज हामी?
We are going to भन्न पनि अप्ठ्यारो।
क्विनबियन होइन? क्विनबियन।
Border of NSW.
कति बज्यो अहिले? ठ्याक्कै 5:30 भयो है अहिले। 5:30।
होइन, 50।
5:50।
5:50।
5:50, 6 बजे, 7 बजेको छ होइन? 7 बजे जान्छौँ हामी।
7, 7:30 बजे।
7, 7:15 होइन?
बिहानको चिसो हावाको स्पर्शसँगै हामी चारजनाको टोली सिडनीको सेन्ट्रल स्टेसनतर्फ लाग्यौँ, जहाँबाट हामीले क्विनबियनको लागि बस समात्नु पर्थ्यो।
भन्नु छ कि?
ईश्वर श्रेष्ठ। उहाँ हुनुहुन्छ मुना ख्यासु।
उहाँ हुनुहुन्छ मुजा, मुना, मुना, मुजा, मुना ख्यासु।
हामीले ट्रेनको लागि भनेर अग्रिम टिकट बुक गरेका पनि थियौँ, तर रुटमा केही प्राविधिक समस्या आएकोले हामी बसबाट जानु पर्यो।
ठिक छौ नि? कस्तो पुरै बाघको टोपी लगाएर आएको त?
हजुर, हजुर, यो कुरा।
हँ? मुख देखाउँ न यसो यार।
कोरोना लाग्छ नि त।
सही। हाम्रो यहाँ साथीहरूले चाहिँ पुरै कोरोनाको औषधि दलिरहेको। यहाँ बाँड्ने चाहिँ यस्तो।
डिस्ट्रिब्युटर।
बेला बेला बेलामा उसले टुच्च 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 भइरहेको।
करिब बिहानको 6:15 बजेतिर हामी चारजना सेन्ट्रल स्टेसनको ग्राउन्ड कन्कोर्समा भेट भयौँ र त्यहाँ सबै टिकट सुनिश्चित गरिसकेपछि केही बेर हामी कफी लिँदै रमाइलो ठट्टा गर्न थाल्यौँ।
Small and one regular. And regular with two sugar.
साइडतिर आउँदैछौँ यता बसमा बस्नको लागि। खास अब ट्रेनबाट जानुपर्ने हो, ट्रेन चाहिँ अब केही इस्यु भएर क्यान्सल भएर हामी बसमा जाँदैछौँ।
हिजो मेसेज आयो है,
बस चाहिँ हाम्रो यता।
यो यात्रा हामी सबैको लागि नौलो र सिडनीदेखि अलि टाढाको नै थियो। बसमा त्यति धेरै यात्रुहरू पनि थिएनन्, जसले गर्दा हामीलाई बसमा रमाइलो गर्दै जानको लागि धेरै सहज महसुस भयो। 7 बजे हाम्रो बस त्यहाँबाट क्विनबियनको लागि प्रस्थान भयो।
टनेलमा चाहिँ हामी लगभग 10 देखि 15 मिनट टनेलमै हिँड्यो होइन। अब चाहिँ टनेल आउट हुँदैछ। हामी अहिले चाहिँ कहाँ आयो अरे? मोर्सबेल होइन? मोर्सबेल आयो। अब अहिले करिब कति बज्यो? 9, 9:30 भइसकेको छ। 9:15 भयो। अब हामीलाई लगभग अझै 2 घन्टा लाग्छ होला म्याक्सिमम् पुग्नको लागि होइन, क्विनबियन। जे होस्, 2 घन्टाको यात्रामा रमाइलो भयो।
बसमा कोही पनि छैन, लगभग हाम्रै बस जस्तो छ होइन, एकदम खाली छ त्यतातिर होइन, पुरै खाली बस छ।
जब हाम्रो बस सिडनीको सहरलाई छिचोल्दै भित्री मार्गमा प्रवेश गर्यो, त्यहाँबाट देखिने दृश्यहरू अति रमणीय देखिन्थे। टाढा टाढासम्म गाई भेडाहरू चरेका दृश्यहरू हामीले बसबाटै भए पनि निहाल्न सकिन्थ्यो। त्यो प्रकृतिको सुन्दरतालाई अवलोकन गर्दा सायद नरमाउने यात्रुहरू कमै हुन्छन् होला। 4 घन्टाको लामो यात्रापछि हामी करिब 11 बजेतिर क्विनबियन सहरको रेलवे स्टेसन पुग्यौँ। केही समयको विश्रामपछि हामी त्यहाँको सिटीतिर लाग्यौँ।
फाइनल्ली अब हामी सिटी जाँदैछौँ होइन, यहाँबाट सिटीको लागि। कति टाढा छ कुन्नि यहाँबाट, कति मिनट छ यसो देखाउँछु यहाँबाट। 17 minutes walk.
यो क्षेत्र ग्रामीण क्षेत्र भए तापनि यहाँ कुनै किसिमको अभाव देखिएको थिएन। मानिसहरूको पातलो बस्ती भएको यो ठाउँमा यहाँ रोजगार पाउन भने अलि कठिन देखिन्थ्यो। केही बेरको घुमाइपछि हामी खाजा खानको लागि रिभरसाइड प्लाजातर्फ लाग्यौँ।
सो अब हामी एकछिन खाजा खाँदैछौँ यहाँ चाहिँ होइन, खाजा खाएर एकछिन हामी यहाँबाट निस्किन्छौँ। स्यान्डविचहरू रहेछ, स्यान्डविच तर चिकन बर्गर छ, यस्तो चिकन एबो बर्गर स्यान्डविच भेटिएन।
एउटा त्यो भयो होइन, जुन चाहिँ यहाँ छ।
सो हामी भर्खर खाजा खाएर चाहिँ यता क्विन्सबेनको रिभर साइडतिर आइरहेको छौँ।
खाजा खाइसकेपछि हामी केही बेर त्यहाँनिरकै पार्कमा घुम्न थाल्यौँ। त्यति धेरै घुम्ने ठाउँ नभए पनि अलिक टाढा आउँदा हामी सबै रमाएका थियौँ।
Welcome to Queanbeyan. हामी चाहिँ आज जस 4 घन्टा ट्राभल गरेर आएको छौँ। खास ट्रेनमा आउन खोजेको थियो, तर रिप्लेसमेन्ट भएको हुनाले बसमा आइपुग्यौँ। अहिले चाहिँ हामी रिभरमा छौँ। हामी भर्खर रिभर साइड मलमा गएर आएको हौँ। मजा आयो, पेट पूजा पनि भयो। अब केटाहरूसँग
त्यसै क्यानबेराको कति टाढा छ यहाँबाट क्यानबेरा?
वाइफसँग। क्यानबेराबाट धेरै टाढा छैन, 30 मिनट होला बाई बस होइन। म चाहिँ यहाँ पहिला पनि आइसकेको थिएँ, जस 10 मिनट अगाडि आइपुगेँ हो पहिला।
हो?
केही समयपछि हामी नजिकै रहेको क्यानबेरा जाने निर्णय गर्यौँ।
आयो अब यो हाम्रो उबर।
समयको अभावसँगै हामीले उबर मगाएर क्यानबेरातर्फ लाग्यौँ।
I live in Canberra.
Heading To Canberra.
Canberra, the north side Canberra. Very good. Come back city, very good.
So how long you have been here?
Since 2008.
20 मिनेटको उबर यात्रापछि हामी क्यानबेरामा रहेको पार्लियामेन्ट हाउसमा पुग्यौँ। त्यहाँ पनि हामी केही बेर घुमिसकेपछि सिडनी फर्कनको लागि कुनबियनतर्फ लाग्यौँ।
खासै हामीलाई चाहिँ अलि विकटै लागेको थियो, तर क्विनबियन चाहिँ रमाइलो ठाउँ रहेछ। सबै छ, वुलिज छ, केमार्ट छ, होइन, अनि के के छ, कोल्स छ, सबै भयो भरको सिडनीमा जे जे पाउँछ सबै एकै ठाउँमा छ, एउटै रोडमा छ, एकदम बेस्ट। त्यही हो।
प्लाजामा।
आफूसँग कार भयो भने झनै बेस्ट। यता क्यानबेरा पनि आउनु पायो, होइन, एनएसडब्ल्यू रिजनमा पनि बस्नु पायो, एकदम बेस्ट ठाउँ।
बाटोमा खानको लागि केही सामग्रीहरू हामीले वुलवर्थ सुपर मार्केटबाट किन्यौँ र स्टेसनतर्फ लाग्यौँ। हाम्रो टिकट दुईतर्फी भएको हुनाले टिकट लिने कुनै झन्झट भएन, तर बस आउँछ कि ट्रेन आउँछ भन्ने अन्यलमा थियौँ। केही बेरको पर्खाइपछि ट्रेनबाट हामी सिडनीतर्फ लाग्यौँ। बसको यात्राभन्दा ट्रेनको यात्रा धेरै सजिलो र रमाइलो थियो। ट्रेनको रुट फरक भएकोले हामीले नयाँ नयाँ ठाउँहरू हेर्दै फर्कन पनि पायौँ।
ठिक छौँ नि, होइन?
डिनरको व्यवस्था पनि ट्रेनमै भएकोले हामी त्यहीँकै खाना मगायौँ, तर खाना भने खासै सोचे जस्तो थिएन। खानाको व्यवस्था गर्दै हामीले ट्रेनभित्रबाटै सूर्यास्तको मनोरम दृश्य अवलोकन गर्न पायौँ। साथीहरू समय कटाउनलाई एक आपसमा अन्ताक्षरी समेत खेल्न भ्याए।
यति राम्री बोटीलाई नलिनलाई जान्न।
त्यो ट्रेनको क्याबिनमा पनि हामी बाहेक अरू कोही थिएन, त्यसैले होहल्ला गर्नलाई धेरै सजिलो भएको थियो।
ल, कस्तो यार।
अब चाहिँ पास दिन पाउँदैन है।
रमाइलो गर्दा गर्दै हामीले अर्को 4 घन्टा बितेको पनि पत्तै भएन र बेलुका 9:30 बजेतिर हामी सिडनी ओर्ल्यौँ।